दर्शकबिन नमस्कार। आज हामीले निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रथम अन्तर्राष्ट्रिय उडानको रूपमा बुद्ध एयरले पोखरा बनारस उडान गर्ने सम्बन्धी भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। धेरै दर्शकबिनको चासो रहेको पोखरा विमानस्थलबाट पहिलो फ्लाइट कुन एयरले गर्नेछ भन्ने बारे यो भिडियोमा जानकारी दिने प्रयास गरेका छौँ। अब लागौँ निर्माणको अन्तिम चरणमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बनारस सिधा उडान गर्ने घोषणा गरेको छ। पोखरा विमानस्थल सञ्चालनमा आएपछि बनारस सिधा उडान गर्ने घोषणा कम्पनीले सोमबार गरेको हो। सरकारले 1 जनवरी 2023 देखि यो विमानस्थल सञ्चालनमा ल्याउने घोषणा यसअघि नै गरिसकेको छ। कम्पनीको अनुसार यो पोखरा बनारसमा साताको 3 दिन आइतबार, मङ्गलबार र बिहिबार उडान हुनेछ। बुद्धले अहिले काठमाडौँ बनारस रुटमा उडान गरिरहेको छ। त्यस्तै पोखराबाट थप 2 गन्तव्यमा उडानको तयारी भइरहेको छ। बुद्ध एयरका अनुसार पोखरा विमानस्थलबाट भारतका थप 2 विमानस्थलमा उडान विस्तारको योजना रहेको छ। एयर ट्राफिक सर्भिस रुटका लागि नेपाल सरकारले भारतीय सरकारसँग पहल गरिरहेको कारण स्लट र रुट स्वीकृति हुनसाथ पोखरा दिल्ली र पोखरा देहरादुन रुटमा बुद्धले उडान गर्ने भएको छ। यी दुवै गन्तव्यमा सातामा क्रमशः 2 र 3 दिन उडान गर्ने बुद्ध एयरले जानकारी दिएको छ। यी रुटका लागि यथाशीघ्र प्रक्रिया अगाडि बढाइने बुद्ध एयरले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अर्को नयाँ अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। नमस्ते।